नमस्ते सबैलाई, आज फेरि हजुरलाई स्वागत छ। एउटा नयाँ क्वेसन लिएर आएको छौँ हामी। यो पनि क्वेसन कोनिक सेक्सनबाटै हो हैन, तर यो अलिकति कन्सेप्चुअल टाइपको हो है। यो क्वेसन हेर्दा चाहिँ कोनिक सेक्सन जस्तो देखिँदैन, तर चाहिँ यो कोनिक सेक्सनबाटै हो। क्वेसनको बोली यो रहेको छ कि a man running a race course notes that the sum of his distance from two flag post is always 10 meter and the distance between flag post is 8 meter. Illustrate the situation with diagram भनेर भनेको छ है। क्वेसनले के भनेछ, कुनै एउटा मान्छे छ हैन, मानौँ त्यो एउटा पोइन्टमा छ है, PXY माने त्यसको चाहिँ दुईवटा पोइन्ट छ अरे फ्ल्याग। म एउटा फ्ल्यागलाई चाहिँ यस मान्छु, एउटा फ्ल्यागलाई यस ड्यास मान्छु है अहिलेको लागि। अनि के भन्नु भने यो जुन डिस्टेन्स छ PS र PS dash, यो चाहिँ जहिले 10 मिटर छ अरे हैन। अनि अर्को कुरा कि यो जुन छ यो चाहिँ 8 मिटरको डिस्टेन्स छ है। अब यो क्वेसन अलिकति ट्रायङ्गल जस्तो बने पनि यसको मेन लजिक चाहिँ यहाँ आउँछ क्या है। हामीले इलिप्स पढ्ने बेलामा चाहिँ त्यो यस्तो कोनिक सेक्सन हो जसको इसेन्ट्रिसिटी चाहिँ 1 भन्दा थोरै आउँछ भन्ने कुरा गर्छौँ हैन। तर यसको अर्को फन्डामेन्टल डेफिनेसन पनि छ, जस्तो कि कुनै पनि पोइन्ट एउटा यस्तो कुनै पनि यस्तो कोनिक सेक्सन जसमा चाहिँ कुनै पोइन्टको डिस्टेन्स चाहिँ त्यसको दुईटा फोकससँग, त्यो कोनिक सेक्सनको दुईटा फोकससँग है, जस्तो कि मानौँ यो भयो अनि यो फोकस दुईटा छ एफ ड्यास एफ ड्यास, यो दुईटाको डिस्टेन्स जोड्यो भने जहिले पनि सेम आउँछ। यो यहाँ आउँदाखेरि पनि त्यही नै आउँछ, यहाँ आउँदाखेरि पनि त्यही सम त्यही नै आउँछ भन्यो भने यो चाहिँ एउटा इलिप्सको प्रोपर्टी नै हो, फन्डामेन्टल डेफिनेसन भनिन्छ यसलाई है, फन्डामेन्टल डेफिनेसन अफ इलिप्स है। यसै गरी फेरि हाइपरबोलाको हेर्ने हो भने के हुन्छ भन्नाले कि त्यसको दुईटा जुन फोकस छ त्यसको एकअर्काको डिफरेन्स चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ क्या। जस्तै कि यस्तो भयो, कुनै पोइन्ट मानौँ यहाँ छ, यो एउटा फोकस छ, यहाँ एउटा फोकस छ, यो र यो जुन छ, यो जुन डिस्टेन्स छ यो नि PS S dash भयो भने PS1 minus PS is equal to जहिले पनि एउटा कन्सट्यान्ट आइबस्छ जहिले पनि। हाइपरबोलाको चाहिँ यो प्रोपर्टी हो है। अब यो क्वेसनबाट चाहिँ हामीले के बुझ्यौँ भन्ने भने, योबाट के बुझ्यौँ भन्नाले कि यहाँ जहिले पनि डिस्टेन्स सम, यो क्वेसनबाटै सुरुमै समको डिस्टेन्स चाहिँ 10 आइरहेछ, त्यो पनि जहिले पनि दुईवटा फ्ल्याग पोस्टबाट चाहिँ, अनि यो फ्ल्याग पोस्टलाई चाहिँ हामीले फोकस मान्यौँ है, फोकस मान्यौँ। अनि यो मान्छेलाई चाहिँ एउटा पोइन्ट मानिने इलिप्सको है। अनि साथै यहाँ के भनेछ भन्दाखेरि फ्ल्याग पोस्ट बिचको डिस्टेन्स पनि दिएछ हामीलाई। भनेपछि हामीलाई S dash SS dash is equal to 8 पनि आएको छ है। भनेपछि यसको टोटल फिगर के हुन्छ भन्नाले अब हामीले त अब मानौँ दुइटैलाई यदि त्यो इलिप्सको सेन्टर चाहिँ 0 0 भइदियो ल मानौँ, सेन्टर त हामीले तोक्न भनेको छैन, तर पनि हामीले जस्ट आफै एजम्सन, यो पुरै एजम्सनले इलिप्स बन्दा छ भनेपछि हामीले सेन्टर पनि एजम्सनले मान्न मिल्छ है। अब भनेपछि कुनै एउटा इलिप्स हो अरे हैन, यो त्यसो भए -4 0 हुनुपर्छ, यो 4 0 हुनुपर्छ, किनकि यो दुइटैको बिचमा 8को डिस्टेन्स राख्नु छ नि हामीलाई। अनि यो है पी भयो, यो यस भयो, यो सरी यस ड्यास यस भयो है। अब यहाँबाट चाहिँ हामीलाई के आयो भन्नाले सेन्टर हामीले के भन्यौँ भन्नाले यो सिम्पली यो सबै प्लट गऱ्यौँ हामीले, इलुस्ट्रेट गऱ्यौँ डायग्राम है, डायग्राम चाहिँ इलुस्ट्रेट गऱ्यौँ। अनि के भन्यौँ सुरुको कुरा कि PS plus PS dash is equal to 10। यसबाट चाहिँ यो जुन छ रिलेसन, मेन कुरा त हामीलाई यो कुरा पनि थाहा होला, यसबाट यो जुन छ, यो जुन प्रोपर्टी छ मैले जुन भने PF।
plus PF dash is equal to C। यसबाट नै पछि गएर x square divided by a square plus y square by b square is equal to 1 आउँछ भन्ने कुरा बुझ्नु होला है। अनि by solving this relation, होइन, यो सबभन्दा सुरुमा त अलिअलि लेट पनि लेखिदिउँ। Let the person's location be PXY अनि the flag post be S and S dash respectively. Then यति हो। अनि यो पनि आयो है। यसबाट by solving this relation we get the equation of the respective ellipse as sum of distance from the foci to its point is always constant. यो फन्डामेन्टल प्रोपर्टी भएको कारणले हामीले इलिप्स नै पाउँछौँ भन्ने कुरा बुझ्छौँ है। यो यही नै थियो आजको लागि। हस्, हजुरले केही पनि कन्फ्युजन आयो भने प्लिज हामीलाई मेसेज गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ल हस् त, आजको लागि यति नै, धन्यवाद।